अलिकति चाहिँ तपाईँको अलिकति क्षति हुन्छ, तपाईँलाई म क्षति दिन्छु लान्छु भन्नुहुन्थ्यो। हामीले चाहिँ पानी अति दुखी भएकाले एक धारो पानी छोडिदिनुहोस् लानुहोस् हामीले भन्यौँ।
भन्नुभयो।
उहाँले चाहिँ अब पानी बिचमा दिन मिल्दैन भन्नुभयो।
कुरा भइरहेछ।
बरु अहिले अलिकति मासतिर तर्काएर भनौँ खेती नभए ठाउँबाट लाने कुरा गर्नुभएको रहेछ।
गर्नुभयो त काम गरिराख्नु भएको छ उहाँहरू।
बारी त अब बारी नै पर्छ, पाखा बारी बाटो जे जे भए पनि।
14-15 जना काम गर्दै हुन्छ, हाम्रै घर बस्नुभएको छ, पर दिएको छ, माग्नुभयो, अनि खाली घर छ बस्नुहोस् भनेको, त्यहीँ ढोका छ लाउने, पानीहरू त्यहीँ लानुहुन्छ, सामान सबै उहीँ छ उनीहरूको, पकाउने खाने।
ए हजुर हजुर,
मैले आफ्नै पानी जोडेर पाइप खान दिइराखेको छ नि अहिले
हस् हस्।
कति भने अलिकति चाहिँ त्यहाँ छिडिक पऱ्यो क्या, यो यति धन्यवाद छ कि चाङबाङलाई, यति
उहाँ काम गर्नु
है,
छ कि यो खडेरीमा। आहा हो, यो
यदि त्यो धरानले पानी नल्याइरहेको भए यो हुने थिएन।
निकै बेर लाग्थ्यो, हुन्थ्यो, निकै बेर लाग्थ्यो, लामो जान्थ्यो।
यति चाँडो हुन्थेन, हुन्थ्यो तर अलि अलि लामो जान्थ्यो, समय जान्थ्यो। 4 दिन चाहिँ हामी धाउनु पनि पर्थ्यो, 4-5 दिन होइन जानुभयो।
यहाँ सुन्नुहोस् न, इज्जत जानु पऱ्यो भने तपाईँको यहाँ यो सानो कुरो मैले झिकेँ भने म विजेती ठुलो भएँ, त्यो नाम कमाउन धेरै बेर लाग्छ इज्जत कमाउन नि, अनि त्यो उनीहरूले त लाज हुने भयो,
हजुर, अँ
जान त अब जान्छ।
ठुलो मान्छे। अनि उहाँ धरानको चाम्बाङले पानी दिन खोज्दा यो नगरपालिकाको के हो यो भन्दैन मान्छेले।
पाइप
आफै सरकार
पाइप आफै कुडुलो आफै बोकेर उहाँ ट्र्याक्टरमा ल्याएको पाए पनि ट्र्याक्टरबाट उहाँले आफै अनलोड गर्नुभयो।
अनि त्यो 2 घन्टाभन्दा बढी नपाउनु, किनभने अब सबैलाई पुर्याउनु पऱ्यो नि त। अब हामीले त पाइप आउँदैन, बोक्ने नै हो, बोकेरै।
अनलोड गरेर नि एक कुँडेल त पाइप आफैले दुःख गरेर जानुभयो, आफै लिएर जानुभयो।
आफै लिएर जानुभयो।
र यो हामीले ल्याउने पानी पनि भिराको टापुमा छ, बरु जुत्ता खोलेर पनि उहाँ भिरमै चढ्नुभयो, हामीले
जस्तै तपाईँको प्रतिनिधिहरूलाई चाहिँ तपाईँको माग अथवा तपाईँको के छ अबको भनाइ चाहिँ के छ?
जुन चाहिँ चावाचाको यो गाउँ र यो ठाउँबाट चाहिँ पाइप क्रस गरेर धरान लानका लागि चाहिँ एउटा जुन सर्वे गरिएको थियो, यहाँ तल मैले देखिरहेको छु रातो एउटा रिबन बाँधिएको छ, यो सर्वे गरिएको ठाउँ र यहाँ चाहिँ बाली क्षति हुने भयो, यहाँ खनिने भयो, यहाँको स्थानीयवासीसँग समन्वय नगरिकन काम भयो भनेर स्थानीयले यसलाई चाहिँ हामीलाई क्षतिपूर्ति चाहियो र हामीलाई पनि।
चढ्नुभयो।
दर्शक महानुभाव, यो तल यहाँले देखिरहनु भएको छ जुन डाँडा, त्यो डाँडाबाट चाहिँ क्रस गरेर यो सखुवाको अलिकति जङ्गल छ, त्यो जङ्गलबाट क्रस गरेर चाहिँ धरानमा खानेपानी, कोकाहाको खानेपानी लगिँदैछ। र नमस्कार दर्शक महानुभाव, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर यो मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ यो बराक्षेत्र नगरपालिकाको वडा नम्बर 1 चावाचा गाउँ। यो सुन्दर गाउँ, यहाँको वातावरण, यहाँको दृश्य र यो गाउँको बारेमा म यहाँलाई जानकारी गराउँछु थोरै। यसको चाहिँ एउटा पृष्ठभूमिमा के छ भने यो चावाचा किन नाम रह्यो भन्ने कुराहरू पनि छन्। अब यो एउटा चाहिँ मिथक, किराँती मिथकसँग जोडिएको रहेछ। र यो सँगसँगै आज यो चावाचाको यो गाउँमा आइपुगेपछि मैले यहाँहरूलाई भन्नैपर्छ, म यहाँ आज उपस्थित हुनुको मुख्य कारण भनेको खासमा चाहिँ के हो भने पछिल्लो समय धरानमा कोकाहाबाट खानेपानी लगिँदैछ, यही बाटो हुँदै चाहिँ पानी अलि लगिँदैछ र यो पानी लाँदै गर्दाखेरिको अवस्था के छ भने विशेष गरेर चावाचामा एउटा चाहिँ विरोध भयो भन्ने खालको कुराहरू आएको छ। र अहिले बराक्षेत्र नगरपालिका र धरान नगरपालिका बिच पटक पटक छलफल र वार्ताहरू भइरहेको छ, तर पनि अझै पनि सहमति नजिक नपुगिरहेको अवस्थामा अझै पनि एउटा कुरा के आइरहेको छ भने चावाचाबाट चाहिँ अहिले यो पानी यहाँबाट लान नदिने अथवा यो क्षेत्रलाई गर्न नदिने, यहाँ प्रयोग गर्न नदिने भन्ने खालका जस्ता कुराहरू आइरहेका छन्। ती कुराहरू के रहेछन् भनेर बुझ्नका लागि पनि चाहिँ आज म उपस्थित भएको छु। र अर्को कुरा म यहाँहरूलाई के भन्न चाहन्छु भने एउटा कर्मसँग मान्छेले धर्म निभाउन जान्नुपर्छ, किनभने अहिले पछिल्लो समयमा चाहिँ सोसियल मिडिया यति पावरफुल भएको छ संसारमा हेर्ने हो भने, र न्यू मिडियाले यति धेरै प्रगति गरिरहेको छ, जुन चाहिँ अहिले गतिविधिहरू हामी हिजो चाहिँ मेन स्ट्रिमका मिडियाहरूमा देख्थ्यौँ भने आज सोसियल मिडियाहरूबाट चाहिँ यो सामाजिक सञ्जालहरूबाट यी यस्ता कुराहरू हामी देख्ने गर्छौँ। त्यसैले म भन्न चाहन्छु धर्म र कर्म र पेसासँग चाहिँ हामी प्रतिबद्ध रहेर काम गर्छौँ। र म यो के भन्न चाहन्छु भने धरानको यो अभियान, धरानेले खान पाउने अभियान, जुन चाहिँ धरानकै 20 नम्बर वडा हात्तीसारबाट चाहिँ खानेपानीको मुहान थापेर यो ग्राभिटी फ्लोमा पानी लानका लागि चाहिँ जुन एउटा एक प्रकारको चाहिँ अभियान चलिरहेको छ, यो अभियानमा विभिन्न खालका समस्याहरू देखा परेका छन्। र यो मैले देखेको छु यहाँनिर चाहिँ यो नजिकै बाट चाहिँ यहाँबाट पानीको पाइप बिछ्याएर लाने र यो बाली नाली क्षति हुन्छ भनेर स्थानीयले अवरोध गर्नुभन्दा पनि हामीले क्षतिपूर्ति पाउनुपर्छ भन्ने कुरा स्वाभाविक कुरा हो।
र यसलाई राजनीतिकरण गरेर यसलाई चाहिँ विभिन्न खालका चाहिँ विषयहरूमा तोडमोड गरेर यसलाई चाहिँ अगाडि बढाएर यो अभियानलाई असफल बनाउनु चाहिँ ठिक होइन भन्न चाहन्छु। होला, समन्वय नहुन सक्छ। धरानका मेयर हर्क साम्पाङ र बराह क्षेत्र नगरपालिकाका मेयर रमेश कार्कीसँग समन्वय र सहकार्य अथवा त्यो हिसाबमा छलफल नभएको हुनसक्छ। र यो कुरामा खानेपानी जस्तो संवेदनशील विषयमा, खानेपानी जस्तो अत्यन्त चाहिँ अत्यावश्यक एउटा मानिसको जीवनमा नभई नहुने ती त्यस्तो अभियान हो यो। यो अभियानलाई तपाईँ हामी सबैले साथ दिनुपर्छ भन्न त म भन्छु, तर त्यसमा समन्वयको पाटो, त्यसमा चाहिँ कति कुराहरूमा चाहिँ एक अर्कामा सहकार्य गरेर पनि जानुपर्छ र यसलाई पानीको राजनीति नगरौँ भन्न चाहन्छु। र यो सँगसँगै आज म चावाचामा आएर म यहाँका स्थानीयवासीको विचार बुझ्न चाहेको छु। म यहाँहरूलाई यहाँको स्थानीय बासिन्दासँग प्रत्यक्ष साक्षात्कार गर्दैछु। यतिखेर चाहिँ म चावाचा गाउँको यो ठ्याक्कै ठाउँ के भन्नुभयो, रामदल, चावाचाको रामदल टार के भन्नुभयो अघि?
चावाचा होइन, त्यो पहिलाको नाम चाहिँ अरे कि अहिले हाम्रो चावाचै हो।
चावाचा।
चावाचा।
हजुर, यहाँको शुभ नाम भनिदिनुहोस् न।
मोहन दाहाल,
मोहन दाहाल। यहाँ पानी चाहिँ धरानमा पानी यहाँ चावाचाको यहाँ कहाँनिरबाट लान आँट्यो भने तपाईँको बारीबाट?
मेरै बारीबाट।
अनि के भयो त अलिकति भनिदिनुहोस् न यो।
केही भएको छैन अब
केही भएन, अलिकति चाहिँ तपाईँको अलिकति क्षति हुन्छ, तपाईँलाई म क्षति दिन्छु लान्छु भन्नुहुन्थ्यो। हामीले चाहिँ पानी अति दुखी भएकाले एक धारो पानी छोडिदिनुहोस्, लानुहोस् हामीले भन्यौँ।
भन्नुभयो।
उहाँले चाहिँ अब पानी बिचमा दिनु मिल्दैन भन्नुभयो। बरु फाल्टो बाहिर तपाईँहरू मन हेर्नुहोस्, हामी अलिकति सहयोग गर्छौँ, पानी ल्याइदिन्छौँ भन्नुभएको थियो। अनि त्यसैमा अलिकति यहाँ रोकेको हो। अन्तबाट अलिकति मुनि माथिबाट लानुहुन्छ भने बरु काँडा फाट्दै हामी हिँड्छौँ, सहयोग गर्छौँ भनेको हो हामीले।
रोकेकै हो?
अलिखेर चाहिँ रोकेको हो हामीहरू, अलिखेर चाहिँ हामीहरूको गाउँको सल्लाहको लागि रोक्यौँ नि।
ए। अनि जस्तै अहिले पछिल्लो समय चाहिँ के छ त अवस्था?
अहिले त केही छैन,
पछिल्लो समय त ठिक छ नि त। अब उहाँहरूले पानी अब लानुहुन्छ भने अलिकति तरकारी, खेती तरकारी लानुहुन्छ भने ठिक छ नि, हामीले के छ त?
तपाईँहरूको अवरोध बाधा केही छैन?
छैन छैन छैन।
केही छैन। हामीले घरमै बस्नु दिँदैछौँ, तल 16-17 जना बस्छन्, बेलुका पकाएर खान्छन्, पानी जोड्न दिँदैछौँ, पानी ल्याएर खान्छन् पर बारीकै।
हो।
अहिले
सहयोग त अब के गर्नु हामीले?
तर अझै पनि चाहिँ चावाचामा चाहिँ समस्या छ, पानी लान दिएनन् भन्ने छ नि त हल्ला।
उहाँको चाहिँ बिच
होइन होइन होइन, त्यो होइन, हुँदै नहुने कुरा हो।
बुवा, कुरो के हो खास?
त्यो होइन, अलिकति हाम्रो चाहिँ के भने भविष्य न पाइप फुटेर घर क्षति हुन्छ कि के हुन्छ कि, त्यसको लागि चाहिँ तपाईँहरूले सोचिदिनुपर्छ भनेको मात्रै हो नि।
त्यो चाहिँ सोच्नुहोस् भनेको मात्रै हो क्या। कहाँ पानी न पानी जस्तो कुरा कोही नदिनु खोज्छ त, त्यस्तो कुरा हो।
अब भविष्यमा पाइप फुट्यो भने त हाम्रो गाउँमा घर पाखा घर छ, भगाउला के गर्ला, त्यसको लागि भविष्य चाहिँ सोचिदिनुहोस् भनेको चाहिँ हो है।
मान्छे खोज्दा आउँदा अब ठुलो भल जाला भनेर
त्यति मात्रै भन्नुभएको थियो।
त्यही हो।
अब जस्तो अहिले चाहिँ कहाँबाट लाने कुरा भइरहेछ?
अहिले अलिकति मासतिर तरकारी भनौँ खेती नभए ठाउँबाट लाने कुरा गर्नुभएको रहेछ।
गर्नुभयो त काम गरिराख्नु भएको छ उहाँहरू।
बारी त अब बारी नै पर्छ, पाखा बारी बाटो जे जे भए पनि।
14-15 जना काम गर्दै हुन्छ, हाम्रै घर बस्नुभएको छ, पर दिएको छ, माग्नुभयो, अनि खाली घर छ बस्नुहोस् भनेको, त्यहीँ ढोका छ लाउने, पानीहरू त्यहीँ लानुहुन्छ, सामान सबै उहीँ छ उनीहरूको, पकाउने खाने।
ए हजुर हजुर।
मैले आफ्नै पानी जोडेर पाइप खान दिइराखेको छ नि अहिले उहाँ काम गर्नेलाई,
हामी त्यहीँको पानी बोकेर खाँदैछौँ अहिले।
हामी बोकेर।
भनेपछि अब अहिले पानीको समस्या कुरा राख्नुभयो, पानी आयो फेरि
हजुर हजुर
तपाईँकै मेयर साहबले ल्याइदिनु
ल्याउनु भयो।
होइन आयो अब भइगयो नि।
ए 4 दिन खटेर आज पानी ट्याङ्कीमा झारिदिएर जानुभयो, अति खुसी लाग्यो हो।
हो? के भएर यति छिटो काम गर्नुभयो मेयर साहबले?
खै त्यो चाहिँ अब के भन्ने,
मेरो साहबले साङपाङलाई धन्यवाद दिँदैछौँ हामी।
हो?
एउटा कुरा चाहिँ साम्पाङको कारण पऱ्यो यति छिटो हुनु चाहिँ
कुरो त यहाँ पर्दैछ नि त अहिले। यति छिटो हुँदैन थियो, उहाँलाई धेरै धन्यवाद छ, बधाई छ।
हजुर। भनेपछि त धरानको मेयर साहबले गर्दा बरा क्षेत्रको मेयर साहब पनि जाँगरी लाउनु भयो
जाँगरीले हो, यो
ल्याउनु
है?
ठिक हो, सही कुरो हो, यो
खट्नुभयो, 4 दिन खट्नुभयो ल।
अहो। अनि को को आउनु भएको थियो?
सही कुरो हो यो।
खै अब के चिन्ने, अब हाम्रा
वडा अध्यक्षहरू आउनु भएको थियो?
60-70 जना चाहिँ हुनुहुन्थ्यो अनि
वार्ड अध्यक्ष, हाम्रो चाहिँ नि वार्डका चाहिँ कर्मचारी सबै नै आउनुभयो आज।
पहिला पहिला त्यस्तो कुनै यहाँको समस्या नगरपालिकामा तपाईँको बरा क्षेत्र त्यतिखेर थियो, यसरी राख्दा चाहिँ अध्यक्षहरू, वडा अध्यक्षहरू, कर्मचारीहरू कहिले आउनुहुन्थ्यो गाउँमा
होइन आउनुहुन्थ्यो कोही कोही बेला, कोही कोही समस्या हेर्नु पनि हुन्थ्यो। साधारण यसो चाहिँ नि हाम्रो यो खानेपानीको लागि यसो सरसफाइ यसो चाहिँ नि मर्मत सम्मत अलिअलि दिइराख्नु भएको छ नि
तर यस्तो छिटो जाँगरीले चाहिँ अलि हुनुहुन्न थियो होला।
है?
दिन त।
तर यस्तो अब यो कति दिनमा आयो अरे पानी चाहिँ?
आज 4 दिन चाहिँ मेयर साहबै खट्नुभयो।
आफै खट्नुभयो।
पहिला गएर हेर्नुभयो, त्यहाँदेखि पछि फेरि अब ओभरसेटहरू नाप्न पठाउनु भयो होइन।
आफै आफै भिरमा ओभरसेट पठाउनु भयो 2 दिनपछि।
त्यहाँदेखि अब आज त झन् सर्वजनिक सबै पहिला कुरा बुझ्न आउनुभयो, के कसो भयो, अलिकति विवाद सुनेरै आउनुभएछ, यस्तो यस्तो भयो, यहाँबाट चाहिँ हामीले पानी मागेको भनेर चाहिँ हामीले भन्यौँ उहाँलाई पनि।
हजुर।
अनि ठिकै छ, अब तपाईँहरू कहाँ छ आवश्यक पानी छ छैन, उहाँले पनि त्यस्तै भन्नुभयो, सामाङजीले पनि त्यही भन्नुभएको थियो, अब पानी हेर्नु अलिकति सहयोग गर्छु चाहिँ भन्नुभएको हो,
ए
दिन्छु पाइप हेर्नु भनेको
बाहिर
पानी नै दिन्छु, पाइपै दिन्छु भन्नुभयो।
थियो, भनेको भनेको भनेको
फाल्टो भन्नुभएको। तर के भने हाम्रो खासै मन थिएन क्या, अहिले पछि हेर्दा थोरै भेट्टायौँ, थोरै भेट्टायौँ। अहिले
यो के तपाईँहरूको मुहानको नाम चाहिँ के हो?
ती जङ्गलमा भेटायौँ।
दुध पानी हो, दुध पानी।
दुध पानी। दुध पानीबाट आयो पानी।
दुध पानी सिरान भन्छौँ।
पहिलादेखि त्यही थियो, दुध पानीकै छँदैछ हाम्रो त 30 वर्ष भइसक्यो नि।
हजुर।
तर अहिले यतिखेर चाहिँ अभाव के भयो भने 3 महिना हामीलाई अभावै हुन्छ। यो 3 महिनाको लागि हामी अति दुखी थियौँ। अब अहिले चाहिँ एक धारो पानी, सानो धारो चाहिँ अहिले झरिसक्यो ट्याङ्कीमा।
फागुनदेखिको वैशाखभरि
झरिसक्यो,
भोलि खान्छौँ कि भन्ने आशा छ।
ओहो,
भोलि चाहिँ बोक्छौँ कि भन्ने छ।
ए त्यहाँ रिजर्भमा झर्छ नि, त्यहाँबाट तान्ने खाने है।
हजुर, ट्याङ्कीमा छ।
होइन अचम्म पो भयो त हौ, यति छिटो होइन काम भयो।
होइन होइन, नेताहरू यसरी जानु हो भने त छिटो छिटो हुन्छ नि काम त, सबै जाग
देश त छिटो बनिन्थ्यो नि, के गर्नु, इकाइले गरेर बन्नेको त यो त
ल भन्नुहोस् त, अब धरानको मान्छे यत्रो धेरै आएर पाइप खोला भित्तामा तानिरहेछन् होइन, तपाईँहरूको गाउँमा देखिरहनु भएको छ होइन?
तानेको छ। छ
अब यो कति कुरा कति त अब हुन त हो।
होइन, धेरै हैरान गर्नु छ, धेरै बिचरा हो।
अब तपाईँहरूको समस्या चाहिँ के हो भने लगाएको बाली नै चाहिँ क्षति पुग्यो भने त्यसको त क्षतिपूर्ति पाउनुपर्छ भन्ने तपाईँहरूको माग स्वाभाविक हो, तर लानै नदिने भन्ने कुरा त थिएन।
हजुर, झट्ट छैन छैन, कसैले उठाएको छैन।
होइन होइन, त्यो आवाजै उठाएको छैन, त्यो नहुने कुरा हो।
कसै कसैले चाहिँ
अब अलिकति खेतीबाली छलेर लानुहुन्छ भने बरु अगाडि अगाडि काँडा घारी हामी फाँडेर हिँड्छौँ भनिरहेछ।
बरु उल्टो सहयोग गर्छौँ हामी।
हो
अब
होइन भनेको हो,
होइन, अलिअलि
श्रमदान गर्ने पनि सघाउने
होइन, फाल्टोबाट लानुहुन्थ्यो भने, तर अब यहाँ त नापी ऊ बिछाइ त सक्नुभयो, अब के श्रमदान गर्नु, बिछाइसक्नुभयो।
बिछाइसक्नु भयो।
अब अलिकति अगाडि अलिअलि होला, पाएपछि बिछाउनु हुँदो होइन।
यहाँ खोलासम्म ल्याइदिनु भएको छ।
तर यो
त्यस्तो पानी लानै हुँदैन त, कहाँ भन्नु, त्यस्तो आवाजै उठाएको छैन हामीले, त्यो नहुने कुरा गर्नु हुँदैन,
पानी जस्तो कुरा होइन आमा।
होइन, हामीले चाहिँ भविष्यको लागि चाहिँ सोचिदिनुहोस् भनेको, किनभने हाम्रो पाखा गाउँ छ, भिड छ, एउटा पाइप ड्याममा फुटिदियो भने त रातारात हाम्रो घरै लान्छ।
पानी जस्तो कुरा हो त। अनि त्यो चाहिँ भनेको है, फेरि बङ्ग फुट्यो भने चाहिँ भन्न चाहिँ खोजेको त्यसैले हो।
हो, त्यसको लागि महानगरपालिकाले चाहिँ केही सोचिदिनुहोस् भनेको, त्यही हो
हो, पक्कै पनि पक्कै पनि। त्यो।
त्यति मात्रै कुरा हो।
त्यति हो त्यति।
हाम्रो, त्यही हो। एक धारो पानी माग हो, मिल्दैन भन्दाखेरि
अनि कसै कसैले त पाइपै काटिदिने पानी दिएन भन्ने भन्ने पनि कुरा थियो नि।
होइन होइन, त्यो होइन, त्यो कुन चाहिँ उछेरले बा भन्नु पनि त्यो सुन्न पनि हामीले त।
होइन होइन, कुनै के अरे अब आवेशमा कोही बोल्यो कि त्यो त अब हामीले चाहिँ भनेको छैन।
बुवा, अब बुवा र आमा दुईजनै हुनुहुन्छ होइन?
हजुर,
अब तपाईँहरूको बारीबाटै क्षति भएर जाने भन्ने खालको एक प्रकारको रहेछ पहिला। अब अहिले चाहिँ अब तर्काएर अलिकति आफ्नो अर्कै तरिकाले जाने भन्ने छ।
पहिला हो, हजुर
अब यो अझै पनि चाहिँ विवाद मिलेको छैन। जस्तै कतिले चाहिँ बरा क्षेत्रबाट यहाँबाट पानी लग्यो, अथवा यो त मूल त धरानकै हो नि त,
हजुर हजुर,
हजुर हजुर,
20 नम्बरबाट ल्याएको बाटो मात्रै यो पर्यो।
बाटो हजुर,
अनि यहाँबाट लगेकोमा चाहिँ नगरपालिकाले चाहिँ पैसै तिर्दिनुपर्छ धरान उपमहानगरपालिकाले भन्ने खालको कुराहरू आएको छ। तपाईँहरूको सोझो हिसाबमा भन्नुपर्दा यसलाई कसरी लिनुहुन्छ बुवा?
त्यो त हामी केही बुझ्न सक्दैनौँ हजुर। अब नगरपालिकाको कुरो हो होइन,
त्यही त
हजुर
त्यही त, हामी गाउँले लेख्नु के बुझ्नु र,
हामी गाउँलेको चाहिँ कति भने हामी त यहाँ हाम्रै अगाडिको आफ्नै क्षति मात्रै देख्छौँ, कहाँ के हो।
हो, जस पानी लान र खान पाउनुपर्छ।
यो
पानी लान खान पाउनुपर्छ।
बिचरा पाउनुपर्छ पाउनुपर्छ, पानी त पाउनुपर्छ।
अब त्यसमा के छ, कसको कसको चाहिँ नि एरिया पर्छ, त्यो चाहिँ नगर नगरको कुरो चाहिँ हामी जान्दैनौँ के छ होइन।
हजुर
त्यसमा त अलिकति साधारण वार्ता मिलाएरै लान राम्रो हो नि त धरानले पनि, हो कि होइन त?
हो हो
किनभने वार्ता हामीले वार्ता गरेर गयौँ भने त भविष्यसम्म राम्रो भयो नि त। अर्को सरपञ्ची पो आज हुनुहुन्छ त, भोलि त अर्को नै हुन सक्छौँ त्यहाँ होइन।
हो हो हो
अन्त उपनगरपालिकाले सन्धि गरेर लानु अति राम्रो हो नि।
है। अब के भन्नुहुन्छ त, जस्तै यो पानी चाहिँ धरान जाँदैछ होइन, चावाचावासीहरूको साथ सहयोग के हुन्छ त बुवा? अब
अब हाम्रो साथ त अब हाम्रो अब छेउछाउबाट जान्छ, हामीले विरोध गरेको छैन, खुसी नै छौँ।
गएर खुसी छौँ हामी, ल्याउन् पानी खाउन्। अब यहाँबाट लाँदा चाहिँ अब
भविष्य केही अब पाइप फुटे क्षति भयो भने चाहिँ त्यसमा हेर्नै पर्छ, हेर्नै पर्छ।
हेर्नै पर्छ, त्यो त हेर्नै पर्छ।
हाम्रो चाहिँ भनाइ त्यही हो, घर लैजाला बाली लैजाला भविष्य है।
हजुर
अब त्यहाँ पाइपले अलिकति थिचेको ठाउँमा हामीले क्षति मागेको छैन,
होइन नमाग्ने पनि पुरियो सक्यो खनेर लानुभयो त भने नि त्यो हामी पानीको लागि हो, मान्नु न क्या, पर्दैन हामीलाई, त्यस्तो क्षति खोजेको होइन हामीले।
नमाग्ने पनि।
हस्, धन्यवाद।
मिल्दाखेरि त्यही एक धार पानी हो, अब मिल्दैन भनेपछि त्यो पनि खुसी नै छौँ, केही छैन।
हस् हस्।
हामीले अत्तै काकाकोले भएर एक धारो पानी
तर त्यति भनेकोले धारा आइसक्यो हो 3 दिनमा,
आयो, हामी नि खुसी छौँ नि।
4 दिनमा
ए 4 दिनमा यति छिटो काम भयो है।
होइन, पानीको मन थोरै थियो, जे भने आयो, झरो आज ट्याङ्कीमा झरिसक्यो।
त्यति खुसी हुनुहुन्छ है।
खुसी छौँ नि, अब खाना बोक्नु
अनि किन खुसी नहुनु?
आम्मा
नपर्दा खुसी भइहाल्थ्यो नि।
अप डाउनमा झन् एक डोको पानी बोकेर आउँदा आधी घन्टा त बितिहाल्थ्यो।
ऊ अहिले आयो हेर्नु भयो भने तपाईँहरूले पानी लिएर एक भारी लिएर बिसाएर मात्रै आउँदैछ।
हो हो हो, जस 4 दिनमा पानी नै मुहानबाट आइसक्यो।
आयो।
ओहो,
सधैँ खानीमा रोइन्छ, पल्लो खोलाबाट ल्याएको अझ माथिबाट।
त्यसमा त अब हाम्रो तपाईँ अब धरानको हाम्रो सबै दुइटै मेयरलाई धन्यवाद छ नि त। अब ल्याइदिनु भयो त दुइटैबाट,
ल्याइदिनु भयो। अझै मिलेर चाहिँ अझै राम्रो काम गरिदिनु पर्यो
अनि हो त,
होइन मिलेर त गर्नुपर्छ त। हामी चाहिँ के भने उहाँहरूले नि वार्ता गरेर मिलेर लानु होला, होइन?
मिले हुन्थ्यो नि हाम्रो लागि त, मिल्नु राम्रो गर्नु होइन, अब सल्लाह लिनु।
किन आखिर उताको चिज यता ल्याउने,
धरान अब धरानको बासीहरूलाई अब
है।
यताको उता खाने, मिल्नु त पऱ्यो नि त।
धरानको मेयरले राम्रै गर्नु, हामीलाई नि हाम्रो मेयरले राम्रै गर्नु, त्यही खुसी।
हस् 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 हस्।
कति भने अलिकति चाहिँ त्यहाँ छिडिक पऱ्यो क्या, यो यति धन्यवाद छ कि चाङबाङलाई, यति छ कि यो खडेरीमा।
है,
आहा हो, यो
यदि त्यो धरानले पानी नल्याइरहेको भए यो हुने थिएन।
निकै बेर लाग्थ्यो, हुन्थ्यो निकै बेर लाग्थ्यो,
यति चाँडो हुन्थेन, हुन्थ्यो तर अलि लामो जान्थ्यो,
हुन्थ्यो पहिले
लामो जान्थ्यो,
समय जान्थ्यो। 4 दिन चाहिँ हामी धाउनु पनि पर्थ्यो, 4-5 दिन होइन।
पर्थ्यो नगरपालिका धाउनु पर्थ्यो।
त्यहाँपछि उहाँहरू आउँदा ओर्दा केही 15-22 दिन महिना दिन बित्थ्यो।
ए पख्नुहोस् है, यहाँ पाइप कहाँ छ खोजेको छुइनँ, म भ्याएको छुइनँ भन्थ्यो, के भन्थ्यो, टारिहाल्थेँ नि, के
होइन, जे भए पनि आउँथ्यो, लागि पर्थ्यो होला, तर समय अलिक ढिलो हुन्थ्यो,
समय लाग्थ्यो,
तपाईँको मेयरलाई चाँडो गर्नुपर्ने बाध्यता पर्यो होइन?
छिटो भयो।
बाध्यता पऱ्यो हो।
होइन, ठिकै छ, गर्नुभयो, खटेरै गर्नुभयो उहाँले पनि।
हस् हस्।
तर
उहाँहरू मिल्नु भएको छैन क्या हो अझै
श्रमदानै गर्नुभयो?
ल आफै पाइप बोकेर कुद्नुभयो, कस्तो कुरा है?
ओ
यो हो नि त अनि।
70 जनाभन्दा घरि थिएन, त्यो सबै नै गए, मेरो अघि लागे, अरू पछि लागे, अरू गाउँले पछि लागे।
कहिले कहिले चाहिँ यसरी मेयरहरूले काम गरेको
हामीले चाहिँ किन
आज ऊ भान्सै बनाएर खुवाएको आज हामीले त्यहाँ यहाँ मुनतिर।
देख्नु भएको थियो? ओहो, कहिले मेयरहरूले यसरी आफै चाहिँ पाइप बोकेर आफै कुटो कोदालो बोकेर देख्नु भएको थियो?
होइन
थिएन।
थिएन नि बिचरा, अब कहाँबाट हामीले मागेकै थिएन पनि, थाहा पनि थिएन।
ठुलो मान्छे भएर छिडिक पस्छ नि त, कहाँबाट के हुन्छ हुन्छ नि, थाहै हुँदैन।
आमाले सही कुरा गर्नुभयो होइन आमा?
हो नि, छिडिक पस्छ क्या त, के हुन्छ हुन्छ।
होइन त,
ए पाइपै तानेर आफै खटेर गर्नुभयो?
जानुभयो
मेयर साहबले, हाम्रा रमेश कार्की मेयर साहबले।
ओहो,
जानुभयो,
यहाँ सुन्नुहोस् न, इज्जत जानु पऱ्यो भने तपाईँको यहाँ यो सानो कुरो मैले झिकेँ भने म विजेती ठुलो भएँ, त्यो नाम कमाउन धेरै बेर लाग्छ, इज्जत कमाउन नि।
हजुर।
अनि त्यो उनीहरूले त लाज हुने भयो, ठुलो मान्छे।
जान त अब जान्छ
अनि उहाँ धरानको चाम्बाङले पानी दिन खोज्दा यो नगरपालिकाको के हो यो भन्दैन मान्छेले, आबुई कति शर्म हुन्छ हुन्छ नि।
त्यो भएपछि त अनि
त्यो भएपछि डाँगार लाग्नु परेन,
होइन, होइन त्यो नभए नि दिनुहुन्थ्यो, समय लाग्थ्यो, त्यति नै हो,
टाइम
त्यो समय लाग्छ।
समय लाग्थ्यो।
लाग्थ्यो, तर जे होस् राम्रो काम भयो। ढिलो चाँडो जे भए राम्रो भयो, जे पनि हुन्छ राम्रोको लागि हुन्छ होइन?
होइन हजुर, होइन गर्नु त गर्नुहुन्छ। अब मेरोले किन गर्नुहुन्छ भने अहिलेको समय अब रमेश कार्कीले पनि खटेरै आउनुहुन्छ, गर्न सक्नुहुन्छ होइन।
होइन, उहाँको जनताको प्रतिनिधि खास उहाँ हामी देख्यौँ नि त।
हो, जे होस् रमेश दाईको अत्यन्त राम्रो काम।
होइन ठिक छन् रमेश कार्की, ठिक छन्, खट्नुहुन्छ।
प्रति एकदम हामी सेल्युट गर्न चाहन्छौँ होइन।
हजुर
हजुर, जस यो अहिले चाहिँ चावाचाबासी पनि एकदम खुसी हुनुहुन्छ। जस मेयर साहबलाई हामी यहीँबाट भन्छौँ धेरै धेरै धन्यवाद। यसरी नै चाहिँ एउटा जनताको अभियान, जनताको समस्यामा चाहिँ घन्टी बज्ने बित्तिकै पुग्नु पर्यो
होइन
पर हजुर,
है।
उहाँको मेयर साहेब पनि धेरै खट्ने क्या, आहा धेरै खट्ने धरानको,
उहाँको भन्नाले ए हजुर,
धरानको त अब खट्ने हो नि त उता
आहा धेरै खट्ने धेरै।
है।
हाम्रो मेयर साहेब नि त बिचरा ऊ गाडी नआए पैदलले पनि
खै खै को नि त पा
हस्।
हिँड्दै हिँड्दै।
मैले दिदीलाई सोधेँ, दिदीको शुभ नाम भनिदिनुहोस् न दिदी।
र मनमा
मनिता दाहाल हो।
है, तपाईँको घर यो
हजुर हजुर, यहाँ तल्लो।
हामीले भर्ने जिम्मेवारी
अहिले पानी बोकेर आउँदै हुनुहुन्थ्यो नि, कहाँबाट ल्याउनुहुन्छ पानी चाहिँ?
हजुर, म पानी बोकेँ। पानी यहाँ पर यहाँ काकीहरूकै
ऊ पर
भन्दैन उता
के
जग्गामा यसो जरुवा पानी पलाएको थियो,
कानसँग बोल्दैछु।
ओ कुवा छ, कुवा कि धारा?
उहाँहरूले पनि धारा छ, 3 लाख खर्च गरेर उहाँहरूले ट्याङ्की बनाइदिएर पानी जम्मा भएर यति
ट्याङ्की बनाएको छ सानो,
मेरो बारीमा थियो, मैले चाहिँ 4 साल भयो मैले ट्याङ्की बनाएको
गाउँलेलाई बोकेर खान पनि बनाइदिनु भएको थियो।
ए
सानो जमाउमा,
हजुर
त्यहीँबाट बोकेर खान्छ सबैले,
अनि अब यो बिचमा चाहिँ
मेरो खर्च अरे।
तपाईँलाई यो पनि घरमै भयो नि त।
एउटा ठुलो बजार आयो धरानेहरू होइन,
तर अब अति दुःख थियो कि
हजुर
धरानमा पानी लाने भनेर।
पानीको, तर
हजुर,
नभए त तल्लो रानी खोला पुछार पुग्नु पर्छ नि।
बारी
धरानमा पानी लाँदैछ भनेर थाहा पाउनु भएको थियो अगाडि?
चाहिँ मेरै बारीमा थियो होइन।
थाहा थिएन, पहिला थिएन। यहाँ एकैचोटि पानी बिछ्याएको चाहिँ पाइप बिछ्याउन आउनुभएको थियो।
अनि अति दुःख धमिलो अहिले 4 वर्ष भयो सानो 3 जमाउमा धारा राखेर
कति आउनु भएको थियो?
तपाईँले आफ्नो व्यक्तिगत खर्चमा
त्यतिखेर अब अन्य चाहिँ पाइएन, आउनुभएको थियो
व्यक्तिगत 1.5 लाख खर्च गर्नु,
1.5 लाख
होला 2000,
1.5-2
खर्च गरेर
2500,
लाख चान्चुन खर्च
त्यति धेरै हुनुहुन्थ्यो है, छक्क पर्नु भयो।
3000 कति मान्छे आउनु। हजुर, छक्क पऱ्यौँ।
ट्याङ्कीमा पानी जम्मा गरिदिनु भयो।
अनि अब होइन, छक्क त के छक्क, खुसी पनि भयौँ एक प्रकारले होइन।
एक्कासी नि त हामी 3 जना मिस्त्री 4 जना खन्ने
तर अब अहिले चाहिँ के भन्नुहुन्छ, चावाचाबाट पानी अब
सबैलाई पुग्छ पानी अहिले त्यसले नै
बोकेरै
बोक्नु
धरान हुँदै जाँदै, चावाचा हुँदै धरान जाँदैछ
बोक्नु चाहिँ
पर्यो।
होइन,
हजुर,
बोक्नु पर्यो, तल्तिरतिर पुग्छ।
तपाईँले भन्नुभयो जस्तै तपाईँको मेयरले पनि आएर चाहिँ पानी ल्याइदिनु भएछ, श्रमदानै
अहिले कसरी गर्नु भने
ल्याइदिनु हजुर
गर्नुभयो।
छ नि चार घरलाई
गर्नु सर्वदान
कसरी श्रमदान गर्नुभयो यहाँले देख्नुभयो भने भनिदिनुहोस् न अलिकति।
2 घन्टा रात पाइपलाइन अलिकति छ, 2 घन्टा।
हाम्रो रमेश दाईको यहाँबाट आफै हिँडेर जानुभयो बोकेर पाइप।
आफै आफै पाइप बोकेर जानुभयो।
पाइप आफै कुडुलो आफै बोकेर उहाँ ट्र्याक्टरमा ल्याएको पाइप पनि ट्र्याक्टरबाट उहाँले आफै अनलोड गर्नुभयो।
अनि त्यो 2 घन्टाभन्दा बढी नपाउनु, किनभने अब सबैले पुर्याउनु पऱ्यो नि त। अब हामीले त पाइप आउँदैन,
ओहो
अनलोड गरेर नि एक कुडुलो त पाइप आफैले दुःख गरेर जानुभयो,
बोक्ने नै हो, बोकेरै।
आफै लिएर जानुभयो।
आफै लिएर जानुभयो। र यो हामीले ल्याउने पानी पनि भिराको टापुमा छ, बरु जुत्ता खोलेर पनि उहाँ भिरमै नि चढ्नुभयो, हामीले
जस्तै तपाईँको प्रतिनिधिहरूलाई चाहिँ तपाईँको माग अथवा तपाईँको के छ, अबको भनाइ चाहिँ के छ, अब के
ओहो,
चढ्नुभयो, धेरै
भइदियो
कहिले त्यसरी
सपोर्ट गर्नु
यहाँको के छ विकास
मेयरहरू अध्यक्षहरू काम गरेको देख्नु भएको थियो?
थाहा छैन
कसरी के भइदियो हुन्छ,
छक्कै पर्नुभयो।
आउनुहुन्थ्यो। अब त्यति हामीले मागको अब परिश्रम पनि
के चाहनुहुन्छ ल भन्नु त?
विकास त अब त्यही त, अब बाटो,
हामीले त्यति गरेनौँ। अहिले जे अब हामीलाई जे पनि
मुख्य कुरा त पानी भयो।
मुख्य पानी, बत्ती, बाटो, तर सुरु सबैमा छ, पुरा भएको छैन होइन।
अलिकति मुखमा लगाइदिने मान्छे नै चाहिनु पर्ने रहेछ होइन। अब धरानको उहाँ मेयरजीले आउनुभयो, हामीलाई त्यो आँखै देखाइदिनु भयो होइन।
अब यो बाटो, अब बत्ती त झन्डै झन्डै हामीलाई पुग्दैछ, बाटो पुरा भएको छैन, हुँदैछ।
अनि त्यति गर्दाखेरि हामीले अब त्यति गरिदिएपछि हामी पनि एक उयो भयौँ गयौँ हाम्रो मेयरसँग हामीले गऱ्यौँ, हाम्रो मेयरले नि हामीले जसो गऱ्यौँ
अब ट्र्याक चाहिँ छ, अब यो सोल्युसन चाहिँ हुनु
हजुर हजुर
त्यसै आएर दुःख
पर्यो होइन।
हजुर, यसलाई पुरा हुनु पर्यो।
गरिदिनु भयो।
अत्यन्त खुसी हुनुहुन्छ।
अन्त खुसी हामीलाई धेरै धेरै खुसी।
अनि पानी हाम्रो यो अहिले खाने चाहिँ खाँदैछौँ, तर दीर्घकालीन होइन यो, इमर्जेन्सीमा मात्रै हो,
हामीलाई अर्थ बरु बाटोमा अहिले नभए आगोमा आगोमा नभए परम पानी त छिनको छिन हामीलाई चाहिन्थ्यो, त्यो ल्याइदिनु आइपुग्यो, हामीलाई त्यही
4 दिनमा पानी आइपुग्यो ट्याङ्कीमा
तपाईँको घरको
धेरै खुसी।
है।
आँगनमा पाइप आइदिएछ,
हजुर
के भन्नुहुन्छ मेयर साहबलाई, तपाईँको मेयर साहबलाई?
धेरै राम्रो कुरा हो।
हजुर, अब
हो त।
धेरै धन्यवाद।
धेरै धन्यवाद उहाँलाई, त्यसै गरी बढ्दै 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 जानुहोस्। अब हामीलाई धेरै दुःख दिनु भएन पानीमा होइन। अब जे भने अब भोलिबाट त हामीले खोलेर भए नि
हजुर,
खाना पाइयो नि त।
खाना पाइयो।
ओहो,
अब हामीले यहाँदेखि उता दुःख थियो भने यहाँदेखि उता एक टाइम खोल्दा पनि हामीलाई धेरै सुख भयो, त्यही खुसी छौँ हामी।
हस् हस्, धेरै धेरै
हस् हस्, thank you
हजुर।
धन्यवाद।
thank you. दर्शक महानुभाव, यो ठाउँ चावाचा गाउँ जुन चाहिँ बराह क्षेत्र नगरपालिका अहिलेको वडा नम्बर 1 मा पर्छ। यो चावाचा गाउँ वास्तवमै प्राकृतिक रूपले अत्यन्त सुन्दर र रमणीय दृश्य। हेर्नुहोस् त, यहाँ तल सप्तकोशी नदी यस्तो मजाले बगिरहेको यो भाव देख्न सकिन्छ यहाँबाट। आज अलिकति मौसम खुलेकोले गर्दाखेरि पनि चिटिक्क देखिएको छ। तर यो ठाउँमा समस्या के छ भने अत्यन्त चाहिँ पानीको पनि खानेपानीको समस्या रहेछ। र अर्को कुरा भनेको उत्पादनको कुरा गर्दाखेरि यहाँले देखिरहनु भएको छ, पानी नपरेर मकै पनि छिमले खालको, जस्तै कोही ठाउँमा चाहिँ अलिक अग्लो, कोही ठाउँमा चाहिँ हुँदै नभएको र कति ठाउँमा त मरिरहेको अवस्था मैले देखिरहेको छु। यो ठाउँमा खानेपानीको समस्या भएकोले मेयर हर्क साम्पाङले धरानमा कोकाहा खानेपानी अभियान को क्रममा पाइप विस्तार गर्ने क्रममा यहाँनिर चाहिँ केही अवरोध पनि नभनौँ, यो विरोध पनि नभनौँ, यो एउटा जोसुकै मान्छेले पनि चाहिँ आफ्नो यो मेरो बाली क्षति गर्यो अथवा बालीमा क्षति भयो भने यो मेरो बालीको क्षति पूर्ति पाउनुपर्छ भन्ने एक प्रकारको चाहिँ जोसँग पनि यो नैसर्गिक अधिकार हो। यो नैसर्गिक अधिकारको क्रममा अहिले बराह क्षेत्र नगरपालिका र धरान उपमहानगरपालिका बिचको एक प्रकारको चाहिँ जुन खालको सहमति र सहकार्य हुनुपर्ने त्यो अझै हुन नसकिरहेको बेलामा के भयो भने 4 दिनमा खुसीको खबर, चावाचामा 4 दिनमा मेयर हर्क साम्पाङ जस्तै रमेश कार्की, बराह क्षेत्र नगरपालिकाका मेयर रमेश कार्कीले पनि 4 दिनको निरन्तर श्रमदानपछि उहाँले पनि यहाँ पानी व्यवस्थापन गर्नुभएको छ र पानी ल्याइसक्नु भएको छ। यो दुधपानी भन्ने ठाउँबाट पानी ल्याएर आज ट्याङ्कीमा झराउनु भएको छ र अब यो पानी तुरन्त भोलिदेखि यहाँका स्थानीय बासिन्दाले उपभोग गर्न पाउनेछन् भन्ने म यहाँ जानकारी गराउँछु। र मेयर साहब रमेश कार्कीज्यूलाई धेरै धेरै धन्यवाद भनेर स्थानीय बासिन्दा अत्यन्त खुसी छन्। दर्शक महानुभाव, यो तल यहाँले देखिरहनु भएको छ जुन डाँडा, त्यो डाँडाबाट चाहिँ क्रस गरेर यो सखुवाको अलिकति जङ्गल छ, त्यो जङ्गलबाट क्रस गरेर चाहिँ धरानमा खानेपानी, कोकाहाको खानेपानी लगिँदैछ। र यो चावाचाको गाउँ हो। यो चावाचा गाउँमा यो जुन चाहिँ यहाँलाई मैले जानकारी गराएँ, जुन अघि यहाँले हेर्नुभयो स्थानीय बासिन्दाको भनाइ र त्यो भनाइअनुसार यो ठाउँबाट अहिले चाहिँ लगिँदैछ पानी। र यसमा चाहिँ अहिले लगभग लगभग यो यतातिरको यो जङ्गलमा अहिले पाइप तान्ने काम भइरहेको छ। दर्शक महानुभाव, यही ठाउँ हो जुन चाहिँ चावाचाको यो गाउँ र यो ठाउँबाट चाहिँ पाइप क्रस गरेर धरान लानका लागि चाहिँ एउटा जुन सर्वे गरिएको थियो, यहाँ तल मैले देखिरहेको छु रातो एउटा रिबन बाँधिएको छ, यो सर्वे गरिएको ठाउँ र यहाँ चाहिँ बाली क्षति हुने भयो, यहाँ खनिने भयो, यहाँको स्थानीयवासीसँग समन्वय नगरिकन काम भयो भनेर स्थानीयले यसलाई चाहिँ हामीलाई क्षतिपूर्ति चाहियो र हामीलाई पनि यस्तो काकाकुल भएर यहाँ देखिरहनु भएको छ। मकै सुकेर चाहिँ अहिले यो बेलामा मकै सुकेर खङ्ग्रङ्ग खोस्टा भएर उभिरहेको अवस्था छ र यहाँ एउटा धारा माग्नु स्वाभाविक हो। स्थानीय बासिन्दाले हामीलाई पनि एउटा धारा दिनुपर्छ भन्ने स्वाभाविक हो, तर यसलाई पछिल्लो समयमा चाहिँ अलिकति यो अभियानमा राजनीति पसेको छ र यो अभियान अहिले पछिल्लो समय आएर चाहिँ एउटा यस्तो खालको अवस्थामा आएको छ जहीँ तहीँ यसले चाहिँ अहिले यो अभियानलाई प्रभाव हुने खालका त्यस्ता कुराहरू भइरहेका छन्। आखिरी वास्तविकता त यस्तो रहेछ। यहाँले स्थानीय बासिन्दासँग बुझ्नुभयो, स्थानीय बासिन्दाको भनाइ सुन्नुभयो, स्थानीय बासिन्दासँग गरेको कुराकानी यहाँले प्रत्यक्ष देख्नुभयो र यी यस्तै विषयवस्तु राख्दा राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै हामी टिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।